2062 साल वैशाख 22 गते बिहान 6 बजेर 20 मिनटतिर तीनवटा मोटरसाइकलमा आएका 6 जना अज्ञात समूहले रूपन्देही जिल्लाको दुधराक्षे गाविस अन्तर्गत रामपुरमा 9 गोली हानी अमानवीय ढङ्गबाट वाचन शिरोमणि नारायण पोखरेलको हत्या गर्छन्। घटना भएको केही समयपछि माओवादीका कार्यकर्ताले पत्रकारलाई टेलिफोन गरेर सफाया गरेको खबर गर्वका साथ टिपाउँछन्। तर पछि आलोचना बढ्दै गयो, पार्टीले आधिकारिक जिम्मेवारी लिएन। विदेशी धर्मलाई प्रश्रय दिई के हिन्दू धर्म अन्त्य गर्नकै लागि विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको केन्द्रीय अध्यक्ष समेत रहेका नारायण पोखरेलको हत्या गरियो? किन उनको हत्याको रहस्य आजसम्म खुल्न सकेन? त्यसो भए उनको हत्या कसले गर्यो? सबै घटनाबारे जान्नेछौँ आजको यस एक्सप्लेन पोइन्ट युट्युब च्यानलको नयाँ भिडियोमा। विक्रम सम्वत 2013 सालमा गोर्खामा जन्मेका नारायण पोखरेलले आध्यात्मिक चेतनाबाट समाज सुधार गर्ने अभियान चलाएका थिए। कथा प्रवचनको माध्यमबाट हरेक व्यक्तिलाई प्रभावित बनाएर आर्थिक स्रोत जुटाउने र त्यसले समाजसेवाका कार्य गर्ने अभियान चलाएका पोखरेलको रहस्यमय तरिकाले हत्या भएको थियो। तर अझैसम्म कसले किन उनको हत्या गर्यो भन्ने खुलेको छैन।
नारी जातिहरूको सम्मान गर्नै पर्छ। नारी सर्वोपरि हो, आमा हो, आमा भनिन्छ नारीहरूलाई। हाम्रो वैदिक धर्मले त नारीलाई सम्मान गरेको छ। लक्ष्मी नभनिकन नारायण भनिँदैन, लक्ष्मी नारायण। उमा नभनिकन महेश्वर भनिँदैन, उमा महेश्वर। राधा नभनिकन कृष्ण भनिँदैन, राधा कृष्ण। सीता नभनी राम भनिँदैन, सीता राम। हेर्नुहोस् त कत्रो सम्मान छ।
लगभग 20 वर्ष अघि अर्थात् 2062 साल वैशाख 23 गते बिहान झिसमिसेमै सैनामैना कलोनीमा अवस्थित रामपुर क्याम्पसको भौतिक निर्माणका निमित्त आर्थिक सङ्कलन गर्न भन्दै धन धान्याञ्चल महायज्ञ आयोजना गरिएकोमा 5 दिन सफल यज्ञ सञ्चालन भई छैटौँ दिनमा तीनवटा मोटरसाइकलमा आएका 6 जनाको अज्ञात समूहले 9 गोली हानी अमानवीय ढङ्गबाट वाचन शिरोमणि नारायण पोखरेलको हत्या गरे। घटना भएको केही समयपछि माओवादीका कार्यकर्ताले पत्रकारलाई टेलिफोन गरेर सफाया गरेको खबर गर्वका साथ टिपाएका थिए। तर पछि आलोचना बढ्दै गयो र पार्टीले आधिकारिक जिम्मेवारी लिएन। सरकारले पनि यसतर्फ त्यति ध्यान दिएको देखिँदैन। अर्को कुरा, हत्या भएको केही समयमै भूमिगत पार्टी सरकारमा आयो। खोजी हुने सम्भव नै थिएन। उसैको थाप्लोमा हत्याको आरोप थियो। धार्मिक रूपमा ब्राह्मण हत्या सबैभन्दा ठुलो पाप मानिन्छ। किन एउटा समाज सुधारक पण्डितको हत्या गरियो? यो रहस्य रहस्य नै रहेको छ। 2053 साल चैत्र 26 गते काठमाडौँको भद्रकालीमा आयोजित सप्ताह ज्ञान महायज्ञमा राजनेता गणेशमान सिंह र मनमोहन अधिकारीले संयुक्त रूपमा जनताको तर्फबाट वाचन शिरोमणिको उपाधि दिए। तत्कालीन राजा वीरेन्द्रबाट समेत अनौपचारिक रूपमा वाचन शिरोमणि एवं जनताका धार्मिक प्रवाचक उपाधि पाएका उनी 18 पुराणका ज्ञाता थिए। 8000 दिनभन्दा बढी वाचनमा बिताएका उनी कम्तीमा एक दिन र बढीमा 64 दिनसम्म एकै ठाउँमा कथा वाचन गरेको सम्झना छ। उनले करिब 1135 पटक पौराणिक धार्मिक अनुष्ठान सम्पन्न गरेर करिब 2 अरब 35 करोडभन्दा बढीको आर्थिक सङ्कलन गरी समाज सुधारमा लगाएका थिए। हिन्दू धर्मका अगुवा भए पनि छुवाछुत रहित समाजको स्थापना गर्ने पथमा हिँडेका उनी सामाजिक सङ्घ संस्थाहरूको विकासमा यज्ञ सञ्चालन, दलितहरूलाई धार्मिक सभामा तथा यज्ञमा प्रमुख अतिथिको रूपमा सहभागी गराउने, दलितहरूलाई सम्मिलित गराई सहभोज गराउने जस्ता कार्य गर्थे। पोखरेलको भागवत वाचनबाट करिब 250 भन्दा बढी शैक्षिक सङ्घ संस्थाहरूको शैक्षिक स्तर थप्ने र गुणस्तर वृद्धि गर्ने कार्य भएको छ। अस्पताल, बाटो, पुल समेत निर्माण कार्य भएका छन्। हत्याको समयमा उनी जुन क्याम्पसका लागि आर्थिक स्रोत व्यवस्थापनका लागि गएका थिए, अहिले त्यो क्याम्पसको नाम पोखरेलको सम्झनामा राखिएको छ, शहीद नारायण पोखरेल क्याम्पस। धार्मिक प्रवचनबाट समाजसेवामा अतुलनीय योगदान दिइरहेका पण्डित पोखरेलको कसले किन हत्या गर्यो अहिलेसम्म पत्ता लागेको छैन। आम मानिसलाई नचाएर, हँसाएर, प्रभावित पारेर क्याम्पस, स्कुल, मन्दिर तथा अन्य सामाजिक भवन बनाउन दिनरात खट्ने मान्छेको हत्या सोच्दै अनौठो लाग्छ, तर विश्वास पनि कसरी नगर्ने। त्यति बेला माओवादीका तत्कालीन कार्यकर्ताले पण्डितलाई सफाया गरेको खबर फोन गरेर जानकारी दिएका थिए। बीबीसी बुटवल संवाददाता माधव नेपाल त्यो घटना स्मरण गर्दै भन्छन्, माओवादीका कार्यकर्ताले पण्डित नारायण पोखरेलको सफाया गरेको खबर फोन गरेर जानकारी दिएर समाचार लेखेका हौँ। बीबीसीमा पनि त्यो बेला मेरो समाचार आएको हो। त्यो समयमा कसैले खण्डन गरेन। अहिलेको जस्तो रेकर्ड राख्ने प्रविधि पनि थिएन। पछि उनका छोरा आएर त्यो फोन गर्ने मान्छेको नाम र पार्टीको जिम्मेवारी खोजे पनि पत्ता लगाउन सकिएन। पछि उनै दिनबन्धुले केन्द्रीय सदस्यको कारण हत्या नभएर क्षेत्रीय कार्यकर्ता मार्फत हत्या भएको र हिन्दू धर्मको विरोधीले आफ्ना पिता नारायण पोखरेलको हत्या गरेको बताउँछन्।
त्यही बेला हत्याको अनुसन्धान भएर केही व्यक्ति पक्राउ परे, तर वास्तविक हत्यारा अझै पत्ता लाग्न नसकेको विषय उठ्ने गरेको छ। धर्मबाट सामाजिक परिवर्तनमा लागेका उनको हत्या व्यक्तिगत कारणले मात्र हुनै सक्दैन। तत्कालीन खबर अनुसार माओवादीको दलित मुक्ति मोर्चाले सो घटना घटाएको पाइन्छ, तर माथिको आदेश बिना यो सम्भव थिएन। के देशमा धर्म स्थानान्तरण रोक्न खोजेकै कारण उनको हत्या भयो या त धर्मनिरपेक्षता रोक्ने डरमा उनको हत्या गरियो? तपाईँलाई के लाग्छ कि भारतले नेपाल हिन्दू राष्ट्र नहोस् भनेर माओवादीको साथ लियो? वास्तविक नायक को हो? तपाईँको विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।